जापानिज भाषा सिक्दै गर्नुभएका र विशेष गरी बीजेटी परीक्षाको कडा तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई आजको यस सेसनमा स्वागत छ। ल है त, अब ढिला नगरी सिधै आजको विषयवस्तुमा प्रवेश गरौँ। आज हामी जापानिज कार्यस्थलमा ग्राहकहरूसँग कुराकानी गर्दा प्रयोग हुने केइगो अर्थात् आदरार्थी भाषाको बारेमा एकदमै गहिरिएर बुझ्नेछौँ। यसले तपाईंहरूलाई कार्यस्थलमा कसरी प्रभावकारी सञ्चार गर्ने भन्ने कुरा छर्लङ्ग पार्नेछ।
अब तपाईंहरूलाई लाग्न सक्छ, आखिर बीजेटी परीक्षामा ग्राहकसँगको संवादलाई नै किन यति धेरै महत्त्व दिइन्छ त? खस गरी कुरा के हो भने बीजेटीको लिसनिङ अर्थात् सुन्ने खण्डमा ग्राहकको अर्डर लिने, उनीहरूका गुनासो सुन्ने र उत्पादनको व्याख्या गर्ने जस्ता परिदृश्यहरू बारम्बार सोधिने गरिन्छन्। त्यसैले यी व्यावसायिक शब्दावलीहरूमा राम्रो पकड बनाउनु भनेको परीक्षा पास गर्ने मात्र नभई एउटा उत्कृष्ट जापानी व्यावसायिक बन्ने बलियो आधार पनि हो। अगाडि बढ्नु अघि यो सोतो केइगो अर्थात् बाहिरी भाषा भनेको चाहिँ के हो त्यो प्रश्न पारौँ है। जापानी कार्यस्थलमा विशेष गरी बाहिरका व्यक्तिहरू वा ग्राहकसँग बोल्दा प्रयोग गरिने विशिष्ट भाषालाई सोतोकेगो भनिन्छ। यी विशेष वाक्यांशहरूमा पोख्त हुनुभयो भने तपाईंहरूले आफूलाई एक कुशल, प्रभावकारी र अत्यन्तै विनम्र व्यवसायीको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। यो भनेको कामचलाउ कुराकानी मात्र बिल्कुलै होइन, यो त विशुद्ध व्यावसायिकताको चिनारी हो।
आजको हाम्रो ग्राहक यात्रा अर्थात् कस्टमर जर्नी कसरी अगाडि बढ्छ त? यहाँ हाम्रो छोटो कार्यसूची छ। सुरुमा स्वागत र पहिलो संवाद, त्यसपछि ग्राहकको इच्छा बुझ्ने, विनम्र प्रस्ताव र अस्वीकार, माफी र जिम्मेवारी र अन्त्यमा विदा र धन्यवाद। यो एउटा स्पष्ट मार्गचित्र हो जसलाई आज हामी सँगसँगै पछ्याउनेछौँ।
सुरु गरौँ खण्ड 1बाट, स्वागत र पहिलो संवाद। ग्राहक पहिलो पटक ढोकाबाट भित्र प्रवेश गर्दा यो चरण सुरु हुन्छ। कल्पना गर्नुहोस्, कोही ग्राहक भर्खरै ढोकाबाट भित्र छिर्दै हुनुहुन्छ। त्यति बेला केही अत्यन्तै आधारभूत तर महत्त्वपूर्ण स्वागतका वाक्यांशहरू प्रयोग हुन्छन्। नयाँ ग्राहकलाई उल्लासका साथ स्वागत गर्न इराशाइमासे भनिन्छ। तर यदि कोही चिनिएका वा नियमित ग्राहक हुनुहुन्छ भने न्यानोपन दर्शाउन इत्सुमो ओसेवानी नात्ते ओरिमासु भन्नुपर्छ, जसको अर्थ सधैँको सहयोगको लागि धन्यवाद भन्ने हुन्छ। अनि यदि ग्राहकलाई एकछिन कुराउनु भएको थियो भने ओमातासे इताशिमाशिता भनेर माफी माग्दै कुराकानी सुरु गर्नुपर्छ। यी तीनवटा वाक्यांशले परिस्थिति अनुसार कसरी सही सुरुवात गर्ने भन्ने कुरा सिकाउँछन्।
यहाँनिर एउटा गजबको कुरा छ है। सामान्यतया जापानिज भाषामा मैले बुझेँ भन्नुपर्दा हामी वकारिमास्ता भन्छौँ नि, होइन? तर व्यावसायिक परिदृश्य र विशेष गरी बीजेटी परीक्षाको लागि यो पर्याप्त मानिँदैन। ग्राहकको अर्डर वा निर्देशन स्वीकार गर्दा वकारिमास्ताको सट्टा सधैँ कशिकोमारिमास्ता प्रयोग गर्नुपर्छ। परीक्षामा यो शब्द सुन्ने बित्तिकै कान ठाडो पार्नुहोला, किनकि यसले सेवाग्राहीप्रतिको उच्च स्तरको सम्मानलाई दर्शाउँछ। कहिलेकाहीँ काम गर्दै जाँदा ग्राहकलाई एकैछिन पर्खाउनु पर्ने अवस्था पनि आउँछ। त्यस्तो बेला आदेश दिएको जस्तो नसुनिने गरी स्योसो ओमाची इतादाकेमास्का भन्नुपर्छ, अर्थात् के कृपया एकैछिन पर्खिदिनुहुन्छ? यो वाक्यांशले ग्राहकको समयको कदर गर्दै एकदमै विनम्र ढङ्गले उनीहरूसँग समय माग गर्छ।
अब जाउँ खण्ड 2मा, ग्राहकको इच्छा बुझ्ने। यो निकै महत्त्वपूर्ण चरण हो जहाँ हामीले ग्राहकले वास्तवमा के चाहन्छन् भनेर पहिचान गर्नुपर्छ।
ग्राहकको मनको कुरा कसरी बुझ्ने त? यसका लागि केही विशिष्ट वाक्यांशहरू छन्, जस्तै इकागा नसाइमस्का, हजुर कुन चाहिँ रोज्नुहुन्छ होला? नानीका ओसागासी देशोका, केही खोज्दै हुनुहुन्छ कि वा म केही मद्दत गर्न सक्छु? ग्राहकको कुरामा सहमति जनाउन ओस्यानु तोरी देसु, हजुरको कुरामा म पूर्ण सहमत छु। र गोयोबो वा गोजाइमास्का, के हजुरलाई कस्तो खालको सेवा वा सामान आवश्यक छ? हेर्नुहोस् त, यी शब्दहरूले केवल अनुवादको काम मात्र गर्दैनन्, यसले त ग्राहकको भावनालाई बुझेर उनीहरूको दृष्टिकोणलाई सम्मान गर्न सिकाउँछन्।
ध्यान दिनुपर्ने अर्को एकदमै महत्त्वपूर्ण बीजेटी टिप। हामी अक्सर बोलचालमा ए त्यसो हो र भन्न सो देशका भन्छौँ, तर व्यावसायिक कार्यस्थल र परीक्षाको सुन्ने खण्डमा स्योदे गोजाइमस्का को प्रयोगले विनम्रताको स्तरलाई रातारात माथि पुर्याइदिन्छ। सही उत्तर छान्दा यो उच्च सम्मान झल्कने वाक्यांशलाई सधैँ ध्यानमा राख्नुहोला।
खण्ड 3, विनम्र प्रस्ताव र अस्वीकार। अब हामी कुराकानीको अलि संवेदनशील भागमा आइपुगेका छौँ, जहाँ हामीले आफ्ना कुराहरू एकदम सावधानीपूर्वक राख्नुपर्ने हुन्छ।
कहिलेकाहीँ निजी जानकारी माग्दा वा ग्राहकलाई केही काम गर्नबाट रोक्दा अलि अप्ठ्यारो लाग्न सक्छ। त्यस्तो बेला वाक्यलाई नरम बनाउने यी कुशन वाक्यांशहरू एकदमै काम लाग्छन्। सशित सकाए नकेरेबा यदि हजुरलाई कुनै आपत्ति छैन भने। ओसोरे इरासुगा, कष्टको लागि क्षमा चाहन्छु, तर गो एनरियो कुदासाई, कृपया यो सो नगर्नुहोला। र ते इटाडाके मासुदेशोका, के हजुरले यहाँ हस्ताक्षर गरिन सक्नुहुन्छ? यी शब्दहरूले कुरालाई रुखो हुनबाट बचाउँछन्।
अनि जापानी कार्यसंस्कृतिमा ग्राहकको कुनै माग पूरा गर्न सकिएन भने सिधै नाइ वा गर्दिन भन्नु पटक्कै राम्रो मानिँदैन। त्यस्तो बेला विनम्रतापूर्वक आफ्नो असमर्थता दर्शाउन इताशिका नेमासु प्रयोग गरिन्छ, जसको अर्थ गर्न असमर्थ छौँ भन्ने हुन्छ। बीजेटी परीक्षामा यो शब्द बारम्बार घुमाई फिराई सोधिने गरिन्छ, त्यसैले यसलाई नबिर्सनुहोला।
खण्ड 4, माफी र जिम्मेवारी। गुनासो वा गल्तीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा यो चरणमा आउँछ।
एउटा व्यावसायिक माफी कसरी मागिन्छ त? यसका तीनवटा स्पष्ट चरणहरू हुन्छन्। पहिलो, गल्ती स्वीकार गर्ने, वताकुचिदोमो नो फुतेगिवा देगोजाइमस्ता, अर्थात् यो हाम्रो तर्फबाट भएको गल्ती थियो। दोस्रो, तत्काल समाधान दिने, सक्युनी तायो इतशिमासु, म तुरन्तै यसको समाधान गर्नेछु। र तेस्रो, भविष्यको लागि रोकथामको आश्वासन दिने, निदोतो कोनो योनाकोतोगा नाइयो, फेरि कहिल्यै यस्तो गल्ती हुन दिने छैनौं। यो तरिकाले काम गर्दा संस्थाको विश्वसनीयता ह्वात्तै बढ्छ। र माफी माग्दा प्रयोग हुने मुख्य जापानी वाक्यांशहरू यस्ता छन्: मौशी वाके गोजाइमासेन, धेरै क्षमा प्रार्थी छु, र गो फुबेन ओ ओकाके शिमास्ता, हजुरलाई भएको असुविधाको लागि क्षमा चाहन्छु। यी शब्दहरूले ग्राहकको मनलाई शान्त पार्न र बिग्रिएको सम्बन्धलाई पुनः सुधार्न ठूलो भूमिका खेल्छन्।
अब हाम्रो अन्तिम चरण, खण्ड 5, विदा र धन्यवाद। अन्त्य भला त सब भला। कुराकानीको अन्त्यमा ग्राहकको मनमा एउटा सकारात्मक छाप छोड्न एकदमै जरुरी हुन्छ। विदाईको बेला यसरी धन्यवाद दिन सकिन्छ। गोरायतेन आरिगातो गोजाइमास्ता, पाल्नु भएकोमा धेरै धन्यवाद। मतानो ओकोसियो ओमाचिस्टेओरिमास, हजुरलाई फेरि स्वागत गर्न आतुर छौँ। अनि यदि अन्त्यमा ग्राहकले कुनै निर्देशन दिए भने सोची इताशिमास्ता भनेर स्वीकार गर्नुपर्छ। यसले पूरा संवादलाई एउटा सुखद मोडमा लगेर टुङ्ग्याउँछ।
ल, अब फटाफट ऱ्यापिड फायर राउन्डमा बीजेटी परीक्षाका लागि आवश्यक थप 5वटा महत्त्वपूर्ण वाक्यांशहरू हेरौँ है त। तयार हुनुहुन्छ? गोरान कुदासाई, कृपया हेर्नुहोस्। ओ मेसियागारे कुदासाई, कृपया खानुहोस्। ओमिदोशी कुदासाई, कृपया डकुमेन्ट एकपटक सरर हेरिदिनुहोस्। ओ सामे कुदासाई, कृपया यो उपहार स्वीकार गर्नुहोस्। र अन्त्यमा जोन्जितेओरिमास, मलाई यसबारे राम्रो जानकारी छ। यी वाक्यांशहरूलाई दिमागमा सेट गरिहाल्नुहोस्, परीक्षामा यसले तपाईँको धेरै समय बचाउनेछ।
अन्त्यमा यो निकै गहिरो भनाइलाई एकपटक मनन गरौँ त। केइगो केवल भाषा होइन, हृदयको सम्मान हो। साँच्चै भन्नुपर्दा यही नै केइगोको वास्तविक दार्शनिक अर्थ हो। ग्राहक र कर्मचारी बीचको यो विनम्रताको स्तर र हृदयदेखिको सम्मानलाई आत्मसात गर्नु नै बीजेटी परीक्षामा उच्च अङ्क ल्याउने अचुक मन्त्र हो। यसलाई भित्री रूपमै बुझ्नुभयो भने जापानी कार्यस्थलको सञ्चार तपाईहरूलाई एकदमै सहज लाग्नेछ। के वाक्यांशहरूको सही प्रयोगले मात्रै पनि एउटा सामान्य व्यापारलाई असाधारण सफलतातिर लैजान सक्ला त? यसबारे पक्कै सोच्नुहोला। परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना।